भएन होइन, त्योभन्दा पछाडि कति पीडा दिइसके केही गर्न भएन। अब अहिले आएर ट्याक्क त्यहाँ पुर्याइदिए। अनि हामीले त तँलाई माया गरेर दिएको थियौँ नि, त्यत्रो पोस्ट दिएको। साँच्चै भन्नुहुन्छ भने प्रचण्ड र ओलीले फाल्ने योजना पहिल्यै थिएन भने गृह मन्त्रालय दिन्थे रविलाई? है, माछा माछा भ्यागुतो बनाइदियो हो नि त त्यो। हो, बिल्कुल नै बलिकै बोको बनाएको छ नि राज्यको। तर यो भनेको चाहिँ यिनको अन्त्य होइन, अबको चुनावभन्दा पछाडि यी अरूको चाहिँ अन्त्य हो क्या फेरि।
होइन, रविले पनि थाहा पायो नि त, विश्वास गर्नु हुँदैन रहेछ भन्ने कुरा।
अब झनै शक्तिशाली भएर आउँछ रवि लामिछाने अझ झनै शक्तिशाली बनेर आउँछ।
शक्तिशाली, एकदमै शक्तिशाली।
सचेत पनि हुनुपर्छ, उहाँले भने जस्तो सचेत हुनुभयो।
त्यसमा चाहिँ हामी खुसी छौँ।
सचेत
पनि माइती घरमा आवाज उठाउँदा छोडेको थिएन। आज 19 जना व्यक्तित्वहरू त सदनमा हुनुहुन्छ जसले रवि लामिछानेका सन्दर्भमा, प्रेम आचार्यका सन्दर्भमा, तपाईँको चाहिँ यति विमानको तपाईँको दुर्घटनाका सन्दर्भमा बोल्ने व्यक्तित्वहरू त हुनुहुन्छ नि त। सो हामी ती व्यक्तित्वहरूसँग सहकार्य गर्दै हामीले बारम्बार भनिरहेका छौँ, तपाईँलाई पुराना नेतृत्वकर्ताहरूले, पुराना राजनीतिक दलका व्यक्तित्वहरूले बोल्न दिनु भएन भने सडकमा आउनु, सडकमा हामी जस्ता युवाहरू उहाँहरूको साथमा छौँ, सडकबाट हामी उहाँहरूलाई साथ दिन्छौँ, सदनबाट तपाईँहरू आवाज बुलन्द गर्नु भनेका छौँ। र अब हामीले गर्ने प्रमुख कदम भनेको हामी आम नागरिकमा सचेतना अभिवृद्धि गर्नलाई नै लाग्छौँ। र प्रमुख माग भनेको जुन संवैधानिक नियुक्तिहरू छ, यो आजको परिस्थितिमा राजनीतिक दलको कार्यकर्तालाई भागबन्डा लगाउने एउटा तपाईँको प्लेटफर्म बनेको छ। हाम्रो प्रमुख मुद्दा भनेको सर्वोच्च अदालत लगायतका जति पनि संवैधानिक नियुक्तिहरू गरिने ठाउँहरू छन् त्यहाँ गैर राजनीतिक तौरबाट क्षमताका आधारमा नियुक्ति हुनुपर्छ, जसले गर्दाखेरि कुनै पनि व्यक्तिले अन्याय सहनु नपरोस् भन्ने मागका साथ हामी सडकदेखि सदनसम्म तपाईँको चाहिँ आवाजहरूलाई बुलन्द गर्ने प्रयास गर्छौँ, विद्रोह गर्छौँ।
सरकारलाई आदेश दिएको भए कति राम्रो हुन्थ्यो होइन? अरू यस्तो यस्तो मिसिएका यो यही तरिकाको प्रक्रिया नपुगेका के कति छन्, सबैलाई सार्वजनिक आह्वान गरेर उपस्थित गराउँ भनेर फैसला गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यो विवेक चाहिँदैन न्यायाधीश हुनलाई। एउटा रविलाई मात्रै जताततैबाट गर्ने, रविको लागि प्रक्रिया नगर्ने त्यहाँ कति छन् कति छन्। अघि पनि मैले भने अदालतभित्रका न्यायाधीशको अमेरिकाको नागरिकता रहेछ।
तर रवि लामिछानेले गल्ती चाहिँ गरेकै हुन् नि। जुन एउटा नागरिकताको
गल्ती संविधानले विदेशी नागरिकता।
रवि लामिछानेलाई न्याय दिलाएर पापी प्रधानमन्त्रीको रूपमा गृहमन्त्री होइन, अब लामिछानेलाई प्रधानमन्त्रीको रूपमा यसै ठाउँमा हामीले बनाएका थियौँ, तर हामीले उपप्रधान र गृहमन्त्रीको ठाउँमा पुर्याउने काम गर्यौँ। अब यो सरकारलाई भन्न चाहन्छु कि हामी युवाहरूलाई भन्न चाहन्छौँ, सर्वोच्च अदालत हेर्ने होइन, हामीले निर्वाचन आयोग हेरेर निर्वाचन आयोगको आयुक्तलाई थुनेर पिट्ने बेला हो यो। सर्वोच्च अदालतलाई हामी सम्मान गर्न चाहन्छौँ। रवि दाईले आफैले भन्नुभएको छ, कानुन मान्नुपर्छ, यो देशको कानुन मान्नु नै हामी ठुलो महान व्यक्तित्व हो भनेर भनिरहेको अवस्थामा।
सदनमा उम्मेदवारले हाम्रो पार्टीको एसपी भएका बेलामा सिद्ध्याउनुपर्छ भनेर रवि लामिछाने सुनेर त्यतिखेर पनि भएन होइन। त्योभन्दा पछाडि कति पीडा दिइसके, केही गर्दा भएन। अब अहिले आएर ट्याक्क त्यहाँ पुर्याइदिए अनि हामीले त तँलाई माया गरेर दिएको थियौँ नि, त्यत्रो पोस्ट दिएको थियौँ। साँच्चै भन्नुहुन्छ भने प्रचण्ड र ओलीले फाल्ने योजना पहिल्यै थिएन भने गृह मन्त्रालय दिन्थे रविलाई? है, माछा माछा भ्यागुतो बनाइदियो हो नि त त्यो।
भनेपछि तपाईँको शब्दमा भन्नुपर्दा रवि लामिछानेलाई बलिको बोक्रो बनाइएको।
बिल्कुल नै बलिकै बोको बनाएको राज्यको। तर यो भनेको चाहिँ यिनको अन्त्य होइन, अबको चुनावभन्दा पछाडि यो अरूको चाहिँ अन्त्य हो क्या।
अनि रविले पनि थाहा पायो नि त, विश्वास गर्नु हुँदैन रहेछ भन्ने कुरा।
अब झनै शक्तिशाली भएर आउँछ रवि लामिछाने अझ झनै शक्तिशाली बनेर आउँछ।
सचेत पनि हुनुपर्छ, उहाँले भने सचेत हुनुभयो सचेत सरकारलाई आदेश दिएको भए कति राम्रो हुन्थ्यो होइन। अरू यस्तो यस्तो विषयका यो यही तरिकाको प्रक्रिया नपुगेका के कति छन्, सबैलाई सार्वजनिक आह्वान गरेर उपस्थित गराउँ भनेर फैसला गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यो विवेक चाहिँदैन न्यायाधीश हुनलाई। एउटा रविलाई मात्रै जताततैबाट फोटो गर्ने, रविको लागि प्रक्रिया नगर्ने त यहाँ कति छन् कति छन्। अघि पनि मैले भने अदालतभित्रका न्यायाधीशको अमेरिकाको नागरिकता रहेछ।
तर रवि लामिछानेले गल्ती चाहिँ गरेकै हुन् नि। जुन एउटा नागरिकताको
संविधानले विदेशी नागरिकता
पनि माइती घरमा आवाज उठाउन छोडेका थिएन। आज 19 जना व्यक्तित्वहरू त सदनमा हुनुहुन्छ जसले रवि लामिछानेका सन्दर्भमा, प्रेम आचार्यका सन्दर्भमा, तपाईँको चाहिँ यति विमानको तपाईँको दुर्घटनाका सन्दर्भमा बोल्ने व्यक्तित्वहरू त हुनुहुन्छ नि त। सो हामी ती व्यक्तित्वहरूसँग सहकार्य गर्दै हामीले बारम्बार भनिरहेका छौँ, तपाईँलाई पुराना नेतृत्वकर्ताहरूले, पुराना राजनीतिक दलका व्यक्तित्वहरूले बोल्न दिनु भएन भने सडकमा आउनु, सडकमा हामी जस्ता युवाहरू उहाँहरूको साथमा छौँ, सडकबाट हामी उहाँहरूलाई साथ दिन्छौँ, सदनबाट तपाईँहरू आवाज बुलन्द गर्नु भनेका छौँ। र अब हामीले गर्ने प्रमुख कदम भनेको हामी आम नागरिकमा सचेतना वृद्धि गर्नलाई नै लाग्छौँ। र प्रमुख माग भनेको जुन संवैधानिक नियुक्तिहरू छ, यो आजको परिस्थितिमा राजनीतिक दल।